उसको एक झलक मुस्कान अलग, उफ मार्यो नि।
Hello guys, welcome back to our YouTube channel. म चाहिँ अहिले नुहाइँदै गरेर बसिरहेको छु। अन्त तपाईँले थम्बनेल हेरेर थाहा पाइहाल्नुभयो होला हामी कहाँ जानु आँटेको छौँ भनेर हो। म चाहिँ अब रेडी हुनुपर्छ हो गाइज। अन्त हामी चाहिँ सालबारी जानु आँटेको, दिदी म चाहिँ, अन्त बहिनी चाहिँ त्यहीँबाट आउनुहुन्छ। अन्त अब खाना खान आँटेको छु। अन्त यहाँ दिदीले चाहिँ पस्किनु हुँदैछ हो। अन्त गाइज अब म चाहिँ साडी लगाएर जानुपर्छ। अन्त अब अहिले एकछिनमा कन्टिन्यू गर्छु। श्रेया चाहिँ यहाँनिर सन पार्दै रिल्स बनाउँदैछ है। अन्त म चाहिँ बी भगवान् आफै के राम्रो देखेको मलाई भन्दैछ। गाइज म चाहिँ अब अहिले कस्तो खालके के गर्छु भनेर म तपाईँलाई अहिले एकछिनमै देखाउँछु। सायद तपाईँहरूले अब थम्बनेल हेरेर पनि देखिसकिहाल्नुहुन्छ, तर मलाई थाहा छैन म के गर्छु भनेर। म बिजी पनि छु, त्यही भएर भिडियो गर्नै पाएको छुइनँ। अहिले भन्छु गाइज, बाई बाई। हामी खाना खान आँटेको, दिदीले पस्किनु हुँदैछ। गाइस म चाहिँ साडीमा यो भिडियो यो ब्याग बोकिरहेको छु हो। अब हामी चाहिँ गएको रेडी भइसकिसकेँ। अन्त
मलाई नखिच, मेरो ढाड यत्रो निस्किन्छ पछाडिबाट त।
मेरो कपाल चाहिँ म तपाईँलाई अहिले देखाउँछु गाइस, बाई बाई। ए गाइस म त निक्लिएको पनि होइन। अन्त अब यो मैले चाहिँ साडी पनि पक्रिनु पर्ने हुन्छ, ब्याग पनि बोक्नुपर्ने हुन्छ होइन। कस्तो बिजोग खालके भइरहेछ हो गाइस। म तपाईँलाई अहिले ला यहाँ हेर्नु मेरो साडीको उयो झऱ्यो। म तपाईँलाई अहिले मेरो उयो देखाउँछु ल, के भन्नु त जुत्ता कस्तो छ भनेर। मेरो चाहिँ उयो झऱ्यो ल, यहाँ हेर्नु, अस्ति पनि यस्तै भएको थियो। गाइस मेरो जुत्ता चाहिँ यस्तो छ हो, अन्त हिल त यत्रो छ नि त, अप्ठ्यारो भएर मरेँ। नानी नकुदा।
भएको गाडी भएको जानु हुँदैन रे कि
गाइस हामी चाहिँ माथि आइपनि पुग्यो होइन। म तपाईँहरूलाई आज चाहिँ मेरो
त्यसको कुइनामा पनि के रातै लागिहाल्यो।
ला हो र
त्यहाँबाट यस्तरी आइया हुन्छ रे कि
हो लिपस्टिकहरू दलिहालेछ कुइनामा।
कहाँ त्यहाँ कुद्यो भने यहाँ गाडी आउँछ।
यस गुड। यो चाहिँ यस्तो ब्याग बोकेर चाहिँ होइन, साडी लगाएर हो। यहाँ हेर्नु, जुत्ता चाहिँ यस्तो छ है।
स्कुटी आउँछ, गाडी आउँछ, अटो आउँछ,
मैले खुट्टा दुखेर चाहिँ भयो भयो।
आउँदैछ। यहाँ कुद्नु भनेको छ कि कुद्नु हुँदैन
गाइस हामी गाडी चढ्यौँ हो, बट
ब्यागमा
थियो कि।
साडी लगाएर पछि अब कस्तो अप्ठ्यारो भइरहेको छ भगवान्।
यहाँ हेर्नु न भुइँ।
भुइँ खै
भुइँ कहाँ छ हौ?
भुइँ होइन फुपू हो, ठुलो फुपू हो।
भुइँ
गाइस अगस्त्यले चाहिँ कोक खाँदैछ। हामी चाहिँ गाडी रोकिरहेको छ कि अब चाहिँ आलु भुजिया खान आँटेको। ए पक्रिनुपर्छ, हात पक्रिनुपर्छ। लु हिँड्नु यता, फुल किनौँ न पहिला, यता यता
होइन उयो
लु हिँड्नु त।
आमा
ल ल ल ल ल
होइन भन्दै थियो।
हो हो, ब्याटम्यानै हो।
आउन, म देखाउँछु।
गाइस यहाँ यस्तो बिजोक। म चाहिँ अब यहाँनिर बुके किन्नु जाँदैछु होइन। अन्त हामीले चाहिँ खदाहरू पनि लिनु बिर्सेछु। अब खदा कहाँनिर पाउँछ मलाई याद छैन हो। अन्त यहाँनिर मैले कहाँ आएको भनेर पनि भनिनँ रहेछु तपाईँहरूलाई। विवेक दादाको फुपू र फुपाको चाहिँ आज 25th anniversary हो। आजभन्दा पनि अस्ति थियो, आज चाहिँ पार्टी मात्रै हो। अन्त त्यही भएर चाहिँ हामी आएको हो गाइज। यहाँ चाहिँ म बुके लिन्छु।
नगर है ल, लुगा मैला हुन्छ नि तिम्रो फेरि।
आमाले के गर्छ?
आमाले कुट्नुहुन्छ नि।
खदा कहाँ पाउँछ होला है?
हगिस किन्छु भनेको होइन?
यहाँभित्र पाउँछ होला है। उयो त एकछिन पहिला बुके भनिहालौँ न। कस्तो दामी रहेछ गाइज।
इच्छा नदेऊ तिमी आउने अघि 20 15मा दिएको होइन मेरोमा चेन्ज न।
चाहिँ नरिवल पानी खानु जाँदैछ हो। अगस्त्यलाई नरिवल पानी खानु मन लाग्यो अरे कि, ऊ फेरि नरिवल पानी भनेपछि हुरुक्कै हुन्छ नि।
छ त आउँदैछ त।
गाइस बुके त मलाई साँच्ची भन्ने ठ्याक्क मन परेन, योभन्दा राम्रो चाहिँ हाम्रो माथि नै पाउँछ होला। कस्तो ए त अगस्त्य, ऊ गाइस अगस्त्यको भुइँ आइपुग्यो।
उयो सुपरम्यान खै बजारमा दोकान
कहाँ किनिदिनु? दोकान कहाँ छ?
गिफ्ट
उयो
सुपरम्यान पाउने। यहाँ खाउन छिटो राम्रो
नरिवल पानी हो त्यो, नरिवल पानी
ए म खाऊँ, खाऊँ।
हो।
भरे मिठो भयो क्या नानी, सुसु आयो।
I know.
लु जाउँ लु जाउँ।
गरिहाल्यो त भाइ, उसलाई गराइहाल्यो सुसु आयो भने।
यहाँ चाहिँ हामी गिफ्ट प्याक गर्दैछ अहिले। यस्तोहरू रहेछ गाइस। अगस्त्य चाहिँ खेलाउने किन्नु जाँदैछ हो फुपूसँग, ठुलो फुपूसँग।
म जाँदिनँ यहाँनिर साडी निकालेर
हे भगवान्, हामीलाई ल्याउनु चाहिँ काका आउनु हुँदैछ हो, हामी चाहिँ यहीँ छौँ गाइस। अगस्त्यलाई यो मन पऱ्यो अरे गाइस।
लडाइसक्यो ल। त्यसो भने चाहिँ उयो हुन्छ नि।
गाइस काका चाहिँ हामीलाई ल्याउनु आउनु भइरहेको छ हो यहाँनिर। उसलाई त बाजे भएकोमा बोकाइदिइहाल्नु त, बाजेसँग बोकेर जान्छ ऊ है, बाजेले बोक्छ नि त है भाइलाई।
होइन होइन भैया जानुहोस्, यहाँ जाम नबनाउनु।
उयसमा 11 बजी नै ए 5:30मा पो थियो त,
हेर नि नानी बाजे रहेछ।
हजुर
5:30मा पो थियो त। भरे नै सर अहिले।
ए उयो मैले भिडियो गर्दैछु नि फेरि।
ए नानी
हिलोमा हिलोमा टेक्छ,
खै के खेल्ने खेलाउने किन्दैछ खै हेरौँ के हो यसको नाम भन।
बाजेलाई जिउ गर न।
गरे ऊ मामा, हाम्रो मामा हो मामा मान्छेहरू।
हावा गर न पहिला। ए
ए मामाहरू ठिकै छ, काकीहरू आउँदा ठिकै फर्केर सबै एउटा अटोमा ल्याउँछौँ न ल।
ए हुन्छ।
ऊ जेठी, ऊ के अरे बुहारी विवेकको एकलौटा बुहारी।
बुहारी एक्लो त।
बुहारीको त्यहाँ यताउति भन्छ हुन्छ नि फेरि धपट बुहारी न सरी है। अन्त त्यही त सुकुल आइपुग्यो।
ऊ त काकाहरू आउनुहुँदैछ काका।
गाइस काकीहरू पनि आइपुग्नु भयो।
हाम्रो सानो सानो सबै आएछ। ऊ बोजूलाई ढोक।
नानी काकालाई त गरेनौ त, किन्नु भयो काकाले।
कहाँ गइदिएको टोयलेट? ए झऱ्यो नानी। ल बोक्नु उयो हुन्छ नि।
हुन्छ भन न।
नानीलाई पक्रिने, नानीलाई पक्रिने।
गाइस हामी चाहिँ आइपुगे हो, बट त्यही हो, जिरेनलाई दिनु न हौ।
ल खै भाइ।
गाइज मलाई चाहिँ यहाँनिर यति बेलाको हाम्रो जो बातहरू कन्भर्सेसनहरू हुँदै थियो त्योहरू सबै हाल्नु मन थियो, बट गीतले गर्दा हाल्नु पाइनँ हो।
यहाँ हेर्नुहोस् गाइस हाम्रो काकी, अब हो सानो काकी।
गाइज अनेस्टली भन्नुपर्दा होइन, मलाई चाहिँ भोइस ओभर गरेको यस्तो भ्लगहरू भिडियोजहरू त्यस्तो खासै चाहिँ मन पर्दैन मलाई मेरो चाहिँ, बट अरूको हेर्दा चाहिँ राम्रो लाग्छ है। अन्त म यसरी भोइस ओभर गरेको भिडियोमा त्यस्तो बोल्नु पनि मलाई आउँदैन होइन। अन्त यतिखेर चाहिँ हामी हुन्छ नि सबैजना फ्यामिली मेरो इनलजहरूसँग एकदम गेट टुगेदर होइन, सबैजनासँग भेटिरहेको थियौँ। अन्त यहाँनिर काकाको छोरा जो कि चाहिँ मेरो देवर भाइ पनि अगाडि अगाडि जाँदै थियो होइन, यहाँनिर वाइट कलरको काकाको जस्तो खालके ड्रेस लगाएर। अन्त यहाँनिर चाहिँ भाइ चाहिँ होइन वाइट कलरको कुर्तीमा चाहिँ हाम्रो मेरो देवर होइन, जो कि चाहिँ फुपूको छोरा हुनुहुन्छ होइन, अन्त अब हुन्छ नि ऊ चाहिँ एकदम फ्रेङ्क छ, मलाई चाहिँ दी दी भनिरहेको थियो। अन्त म त हुन्छ नि ला मलाई चिनेन क्या हौ भन्ने खालको लाग्यो होइन। मैले त किनकि हामी कतिपल्ट भेट भएको अन्त फेरि दी भनिरहेछ भन्ने जस्तो लागिरहेको थियो। बट मैले सोधेँ पनि तिमीले मलाई चिनेनौ क्या बिर्स्यौ क्या भन्दाखेरि होइन मलाई त्यही कम्फर्टेबल लाग्यो, त्यही भएर मैले दी भनेको होइन, नत्र म भाउजू पनि भन्न सक्छु भनेर भनेँ होइन। बट ठिकै छ, उसले दिदी भनिसकेपछि मैले पनि भाइ भनेर बोलाउनु मलाई पनि सजिलो हुन्छ। अन्त यहाँनिर चाहिँ मैले फुपूहरूको यो डेकोरेसनहरू रहेछ होइन, त्योहरू खिच्दै थिएँ। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो फुपू, मेरो ससुरा बाबाको चाहिँ बहिनी होइन। अन्त यहाँ अगस्त्यले चाहिँ एकदम जुस खान्छु जुस खान्छु भन्दै थियो होइन। अन्त यहाँनिर जुसहरू खानु गयौँ हामी हो। अन्त अगस्त्यले पनि खायो, अन्त अगस्त्यको जुसहरू मैले पनि खाइदिएँ। अन्त यहाँनिर चाहिँ यति बिना हल्ला हुन्छ नि अब क्राउड होइन, यस्तो टाइममा यस्तै त हुन्छ। अन्त त्यसले गर्दाखेरि मैले सबै भोइस ओभर गर्नु पर्यो। अन्त मलाई सानो काकाले चाहिँ हुन्छ नि नानी म हेरिदिन्छु तिमी भ्लग गर न, तिमी भ्लग गर न भनेर यति बिना भनिराख्नु भएको थियो है। बिचरा अब ससुरा हो होइन, र पनि त्यति साह्रो अब हुन्छ नि मलाई अब के भन्नु सपोर्ट गरिराख्नु भएको थियो, गर्नु पनि हुन्छ होइन। अन्त काका चाहिँ सबसेभन्दा सानो पनि भएर होला, अन्त अब हामीसँग पनि अलिक फ्रेन्डली नै हुनुहुन्छ भनौँ न है। अन्त त्यसले गर्दा पनि नानी म हेरिदिन्छु तिमी चाहिँ भ्लग गर भनिराख्नु भएको थियो। अनि मैले यहाँनिर के के रहेछ खानामा भनेर यहाँनिर लेखेको पनि देखाउँदै थिएँ। अन्त बहिनीले चाहिँ त्यहाँनिर चाट खाने भनेर पर्खिरहेको थियो। अनि त्यो चाट चाहिँ हामी सबैजनाले खायौँ। अनि यता चाहिँ सलाडहरू, अगस्त्यले अमिलो खाएर हेर्नुहोस् न अनुहार बिगारेको यहाँनिर चाहिँ छ है। मैले चाहिँ यो दुईजनाकै खाँदै थिएँ हो। अन्त मैले चाहिँ लिएको थिइनँ नि त, अन्त दुईजनाकै खाएँ। अन्त दिदीले चाहिँ खुवाइदिनु हुँदै थियो मलाई चाहिँ, भिडियो गर्छु म भनेर हो। अन्त अरू चाहिँ अहिले यहाँनिर मेरो देवर पनि आइपुगेछ, मैले अघि भन्दै थिएँ है काकाको छोरा भनेर। अनि यहाँ हामी चाहिँ चिकनहरू खाँदै इन्जोय गर्दै थियौँ। अन्त यहाँ हाम्रो काकी पनि आइपुग्नु भएछ, काकीसँग पनि फोटोहरू खिच्यो होइन, भिडियोहरू बनायौँ। अन्त काकी पनि एकदम रिल्स लभर हुनुहुन्छ, रिल्सहरू बनाउनुहुन्छ हो। अगस्त्य चाहिँ गाइज यति बिना खुसी भइरहेको थियो यतिखेर हो, हुन्छ नि अब त्यो चिकनहरू खानु पाएर, जुस चिकनभन्दा पनि स्पेसली जुस हुन्छ नि त्यो खानु पाएर यति साह्रो खुसी भइरहेको थियो, खुसी भइरहेको थियो है।
हजुर।
कस्तो खुसी भइरहेको थियो भनिदेऊ त?
यस्तो।
पुरा खुसी भइरहेको थियो हो।
हजुर।
अगस्त्य चाहिँ है भनिदेऊ न, म पुरा खुसी भएको थिएँ भन न।
म पुरा खुसी भएको। पापा म को
पापा होइन हौ, मैले भिडियो एडिट गरेको हौ,
नगर्नु
गर्छु। सो गाइस यहाँनिर मैले मजाले आएर फेरि क्याप्चर गर्नुको लागि होइन मजाले गरिरहेको थिएँ।
प्लिज प्लिज।
अनि हाम्रो फुपूको नाम चाहिँ साधना हो नि त। यहाँनिर अब चाहिँ केक काट्नुको लागि रेडी। यहाँनिर हुनुहुन्छ हाम्रो बाजे हो, मेरो ससुरा बाबाको पनि बाबा, विवेक दादाको बाजे, मेरो पनि बाजे। अनि पछाडि रेड कलरको टाई लगाउनु हुने चाहिँ हाम्रो काका होइन, अन्त साइला काका। अन्त त्यहाँनिर चाहिँ पछि काकीहरू पनि हुनुहुन्थ्यो है, सायद मैले क्याप्चर गर्नु पाइनँ होला। अब चाहिँ म भोइस ओभर गर्दिनँ गाइज एकछिन।
यहाँ हाम्रो बाजे पनि आइपुग्नु भयो। यहाँ मेरो देवर, छोटा देवर है, मसँग तर बोलेकै छैन, म अबदेखिको मिल्दिनँ। देवर, मेरो देवर, मेरो देवर भनेको अगस्त्य, अगस्त्य, अगस्त्य।
गाइज यतिखेर चाहिँ मान्छेको भिडले पनि होला होइन, अन्त सिलगढीमा गरमले पनि हुन्छ, यो चाहिँ सालबारीमा हो नि त। अन्त एकदम म चाहिँ गरम भइरहेको थियो। अन्त यहाँनिर फ्यानको त्यो हावाको आवाजले गर्दाखेरि चाहिँ एकदम डिस्टर्बिङ टाइपको साउन्ड हुन्छ नि, ढेँ टाइपको सुन्यो, त्यही भएर चाहिँ मैले भोइस ओभर नै गरेँ। अन्त यहाँनिर चाहिँ फुपूको छोरी हुनुहुन्छ होइन, वाइट कलरको लेहेङ्गामा। अन्त छोरा चाहिँ यतापट्टि, अन्त फुपूहरूले चाहिँ 25th anniversary celebrate गर्नुभएको हो यो चाहिँ। अन्त यहाँनिर अब कस्तो प्रकारले सेलिब्रेट गर्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब एकैछिन चाहिँ म नबोलिकन तपाईँहरूलाई हेर्नु दिनेछु। सो गाइज इन्जोय गर्दै गर्नुहोस् होला।
लिएर लिएर अझै रेडी गर्नुपर्छ। म बाबालाई बिर्सेको, मैले सम्झाएँ।
याद गर्ने हो।
हो।
नो न नि, हात हाल्नु हुँदैन।
कति याद गर्ने, कति कति 25 सालसम्म त के के दिइरहेको छु। 25 साल भयो गीत दिएको, अन्त अब कति साल चाहिँ दिने? हर साल दिनु
नाना गिफ्ट भन्नु है, गिफ्ट भन्नु।
101 रुपियाँ दिनुपर्छ।
नो न नि, यता आऊ न। नानी नो नो।
101 रुपियाँ जिन्दाबाद भन्नु।
होइन, पहिले बर्माबाट आऊ न, पछाडि बादमा
बर्माला।
पहिले बुहारीले लाउँछ, बुहारीले लाउँछ, पहिले बुहारीले लाउँछ।
नानी नो।
25 सालसम्म झेलेको छु, 25 अरे 25 झेलौँला।
गिफ्ट दिनु है, गिफ्ट दिनु है,
अब त भयो।
भयो। खै गिफ्ट दिएको? बुहारीले खुट्टा ढोकेको के भएको अनि
गाइज यहाँनिर अगस्त्य चाहिँ एकदम एक्साइटेड भइरहेको थियो होइन, बुके म दिन्छु म दिन्छु भनेर। बुके चाहिँ अगस्त्यले डल्लै भत्काइसकेको थियो। दिने बेलामा त मलाई कस्तो लाजै लाग्दो, खेलाएर खेलाएर बेसी बाङबुङ बनाइसकेको थियो होइन। अन्त त्यहाँदेखिको अगस्त्यले यहाँनिर बुके दिन्छ अनि फेरि यहाँनिर गीत बजाउनु स्टार्ट भइहाल्यो। त्यसले गर्दाखेरि चाहिँ मैले फेरि भोइस ओभर गर्नु पर्यो हो गाइस। अन्त यहाँनिर चाहिँ अगस्त्य चाहिँ बुके दिएर एकदम ह्याप्पी भइरहेको थियो। अगस्त्यको चाहिँ बोजू र बाजे हो होइन।
अन्त यहाँनिर अब अगस्त्यलाई केक खानु मन लागेर अगस्त्यले चाहिँ हातहरू गाडेर केकतिरहरू गर्दै थियो होइन। अन्त यहाँनिर त्यही भएर अगस्त्यलाई चाहिँ केक पनि खुवाइदिनु भएको थियो फुपूले चाहिँ हो। मलाई यहाँनिर केक खान्छु केक खान्छु भन्दै भन्दैछ उसले चाहिँ। मैले खानु हुँदैन खानु हुँदैन भन्दै थिएँ, अनि फुपूले देख्नु भएछ, अनि त्यही भएर म दिन्छु भनेर चाहिँ फुपूले दिनुभएको थियो अगस्त्यलाई केक। त यहाँनिर दिदीले चाहिँ गिफ्ट दिनुहुँदैछ होइन। अब यहाँनिर अगस्त्यले केक खान्छ। ऊ चाहिँ केक खानु पाएर कस्तो खुसी भइरहेको थियो, अझै डल्लै लान्छु डल्लै खान्छु भन्दै भन्दै थियो। अनि उसले के के अरू के के पनि खाएको थियो, त्यसले गर्दाखेरि चाहिँ मैले खानु दिइनँ हो। अन्त यहाँनिर फेरि एकदम भिड, गिफ्ट दिनेमा पनि यति साह्रो भिड है गाइस। अनि तपाईँहरूले बुकेहरू देख्नुहुँदै होला, कस्तो दामी दामी बुके लिएर आएको थियो गाइस। म त कस्तो लाज लाग्यो कसम भनेको। हाम्रोतिर हो भने त त्यो बुके कति दामी हो, तर त्यहाँ सिलगढी मधेसमा चाहिँ बुके यति बिना हुन्छ नि, कस्तो दामी दामी बुके। अनि यहाँनिर चाहिँ हाम्रो काकाहरू नाच्नु हुँदै थियो, सबैजना फ्यामिलीहरू है। अनि अगस्त्यले चाहिँ फुपूलाई जबरजस्ती नाच्नु भन्दै सबैलाई उठाउँदै थियो हो। अन्त he was so happy हुन्छ नि यो दिन चाहिँ, ऊ कस्तो खुसी भएर। म त लुगाहरू पनि फेरिसकेको थिएँ हामी त हो। अन्त कस्तो अनकम्फर्टेबल फिल भइरहेको थियो नि त साडीमा। अन्त फेरि त्यो मेरो हिल अलिक ठुलो पनि थियो, त्यसले गर्दा दिदी र मैले चाहिँ लुगा चेन्ज गरेँ, नानीलाई पनि गरिदिएँ। अनि अगस्त्यले चाहिँ जो पायो त्यसलाई नाच्नु तान्दै नचाउँदै थियो। अनि हाम्रो काकाहरू नाच्नु हुँदै रहेछ। सबैजना नाच्दा सबैजना भेट्दा एकदम रमाइलो भएको थियो गाइस त्यो दिन होइन। अनि तपाईँहरूले भनिराख्नु भएको थियो भिडियो किन नहालेको किन नहालेको भनेर। मलाई यही गर्नु अल्छीले चाहिँ मैले भिडियो नहालेको हो गाइस। मलाई एकदम यो बोलेर भोइस ओभर गरेर हाल्नु चाहिँ मनै थिएन, त्यो भएर त्यत्तिकै के गरौँ गरौँ भन्दा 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 लास्टमा केही अप्सन नभएपछि मैले त्यत्तिकै भोइस ओभर गर्नु परेको हो। अनि यहाँनिर नाचिराख्नु भएको छ, मैले समाचार भनेकोमा नाचेको जस्तो सुन्दै होला। म आफूलाई हाँस उठ्दैछ। नानी चाहिँ यस्तो खुसी भइरहेको थियो लडेर हिलोमा भुइँमा होइन, कस्तो घरिघरि त कस्तो नटी हुने क्या अगस्त्य त, नगर न भनेको नटेरेर, उयो हेर्नु न ऊ भुइँमा नगर भन्दैछु होइन, र पनि टेर्दै नटेरेर टेर्दै नटेरेर। अनि यहाँनिर चाहिँ म चाहिँ लुगासुगा चेन्ज गरेर, हामी त खाना पनि खाएको थिएन यतिखेर। अनि खानासाना खाइओरी सुत्नु चाहिँ हामी पल्लोपट्टि घरमा आयौँ होइन। अन्त मामाहरूको थियो त्यहाँनिर चिनजानको, अनि त्यहाँनिर आइकन त्यहाँ सुतेँ। So bye bye guys, video हेर्नुभएकोमा धन्यवाद।